कार्यक्रमका प्रायोजक।
देशको मेरुदण्ड जगदम्बा स्टिल।
मेरो देश मेरो जगदम्बा cement.
Vimto, seriously mixed up fruit.
Kelvinator, the coolest one.
CG Refrigerator.
हामी छौँ, हामी हौँ अम्बे स्टिल्स।
एक्सपर्टहरूको सल्लाहमा मेरो रेकमेन्डेसन अम्बे सिमेन्ट।
आदरणीय दर्शकहरू, कार्यक्रम आउटलुकमा स्वागत छ। देशको राजनीति तरल छ, संक्रमणकालीन छ र नयाँ संविधान बनाउने संघारमा खडा भएको छ। यस्तो परिस्थितिमा राजनीतिक दलहरूका बीचमा सहमति बन्न सकेको छैन र संविधान बन्ने, संविधानका विषयमा सहमति हुने वा राजनीतिक दिशा निर्दिष्ट हुने कुरा फेरि पनि गम्भीर अन्यलमा परेको छ। विशेष गरी नयाँ संविधानका अन्तर्वस्तुमा सहमति खोज्दै गर्दा सत्तारूढ दल काङ्ग्रेस र एमाले नितान्त भौगोलिक रूपमा र 14वटा अञ्चललाई 7वटा क्षेत्रका रूपमा वा पुराना 5वटा विकास क्षेत्रलाई 7वटा विकास क्षेत्रको जस्तो रूपमा सङ्घीय प्रदेशहरू हुने र 47 सालको संविधानमा व्यवस्था गरिएकै शासकीय स्वरूप र निर्वाचन प्रणाली अपनाउने प्रस्ताव अगाडि सारेपछि देश जटिल ध्रुवीकरणको मोडमा अगाडि बढिरहेको छ। विशेष गरी 10 वर्षको जनयुद्ध र त्यसपछिका दोस्रो जनआन्दोलन, मधेस आन्दोलन, आदिवासी जनजाति, महिला र विभिन्न वर्ग र समुदायले चलाएका आन्दोलन र ती आन्दोलनकारी शक्तिहरूको एउटा ध्रुव र पुरानै संसदवादी दलहरू, विशेष गरी 46 सालसम्म राजाको छत्रछायामा शासनमा रहेको राष्ट्रिय प्रजातन्त्र पार्टी देखि नेपाली काङ्ग्रेस र नेकपा एमाले को यथास्थितिवादी एउटा ध्रुव निर्माण हुने र ध्रुव बन्ने खतरा देखिरहेको छ। यद्यपि यी दुईटा यथास्थितिवादी र परिवर्तनकारी शक्तिका बीचको ध्रुवीकरणका बीचमा सहमति खोज्ने प्रयास अहिले पनि जारी छ। तर पनि साँच्चीकै नेपालको परिवर्तन, गणतन्त्र, सङ्घीयता, धर्मनिरपेक्षता र समावेशी समानुपातिक जे जस्ता कुरा परिवर्तन भएका थिए, पहिलो संविधान सभाले जे जस्ता कुरालाई संस्थागत गर्न खोजेको थियो, ती सबै कुरा यति बेला साँच्चीकै धरापमा परेका हुन् कि भन्ने कुरा सबैतिर उठेको छ, देखिएको छ र त्यही विषयमा राजनीति ध्रुवीकरण भएको छ। विशेष गरी सत्तारूढ दलले सङ्घीयता, शासकीय स्वरूप र निर्वाचन प्रणालीका विषयमा समेत र न्याय प्रणालीका विषयमा समेत 47 सालको संविधानभन्दा एकाध अक्षरहरूमा परिवर्तन बाहेक इसेन्समा कुनै परिवर्तनको सन्देश दिन नखोजेपछि वा त्यस्तो प्रस्ताव अगाडि सारेपछि देश जटिल मोडमा खडा भएको छ। र यस्तो परिवेशमा आदिवासी जनजाति समुदायका झन्डै 2 दर्जन भन्दा बढी सङ्गठन र सङ्घ संस्थाहरूले पद्मरत्न तुलाधरको नेतृत्वमा राष्ट्रिय आदिवासी जनआन्दोलन समिति बनाएर सडक सङ्घर्षको घोषणा गरेका छन्। पहिचानका आधारमा बन्ने सङ्घीयता भन्दा अर्को कुनै पनि कुरा स्वीकार्य नहुने भन्दै। त्यति मात्र होइन, 10 वर्ष जनयुद्ध, शान्ति प्रक्रिया, 12 बुँदे समझदारी हुँदै अन्तरिम संविधानसम्मको मुख्य शक्ति एकीकृत नेकपा माओवादीको नेतृत्वमा मधेस आन्दोलनमा सक्रिय र आदिवासी जनजाति आन्दोलनमा सक्रिय रहेका 22वटा राजनीतिक दलहरूको छुट्टै एउटा प्रतिपक्षीय मोर्चा बनेको छ र त्यो मोर्चाले पहिलो चरणमा संविधानमा परिवर्तनकारी एजेन्डालाई स्थापित गर्नका लागि सामान्य दबाव र जागरण चलाउने भन्दै घोषणा गरेका केही सभाहरू पछिल्लो समयमा सडक सङ्घर्षको रूपमा परिवर्तन भएका छन्। त्यसै सन्दर्भमा सिंहदरबारमा काङ्ग्रेस र एमाले 7वटा भौगोलिक प्रदेशको वा 7 प्रचण्डको शब्दमा भन्ने हो भने 7वटा विकास क्षेत्रको वा 14वटा अञ्चलबाट 7वटा अञ्चल बनाएर सङ्घीयतालाई धरापमा पारेको शक्ति सङ्घर्ष चल्दै गर्दा इलामको पाँच थरको सदरमुकाम फिदिममा पुगेर सङ्घर्षको घोषणा गरेका छन् र वैधानिक रूपमा नेपालको परिवर्तित वैधानिकता आफूहरूले मात्र प्राप्त गरेको हुनाले यथास्थितिवादी काङ्ग्रेस र एमालेलाई वैधानिक रूपमा समेत सत्तामा बस्न अधिकार नभएको चेतावनी दिइसकेका छन्। त्यो अभियान जनकपुर हुँदै धनगढी पुग्दैछ र अब सम्भवतः केही दिनमा वा केही हप्तामा कुनै सहमति बन्न सकेन भने देश गम्भीर तेस्रो जनआन्दोलनको दिशामा जाने निश्चित छ। यिनै विषयका सन्दर्भमा आज हामीले तपाईहरूलाई आदिवासी जनजाति आन्दोलनका आन्दोलनकारीहरूले आफूले के चाहेका छन् र कस्तो माग गरेका छन् र उनीहरूले चाहेको र चाहनाको कुरा जस्ताको तस्तै उनीहरूले सङ्घर्षको रूपमा घोषणा गरेको रूपमा पद्मरत्न तुलाधरले एउटा कार्यक्रमका सन्दर्भमा व्यक्त गरेका विचारलाई सबभन्दा पहिला तपाईहरूलाई देखाउन जाँदैछौँ।
सबै विभेद र विभेदहरू यथावत यथावत राखेर, भाषिक विभेद यथावत, जातीय विभेद यथावत, लैङ्गिक विभेद यथावत, क्षेत्रीय विभेद यथावत, सबै विभेदहरू यथावत यथावत राखेर यो देशमा लोकतन्त्र आयो भनिदियो, गणतन्त्र आइदियो भनिदियो। हिजो भर्खरसम्म हामी पत्याएर बस्यौँ, ए नेपालमा लोकतन्त्र आएको रहेछ, गणतन्त्र आएको रहेछ, खोइ आयो लोकतन्त्र। त्यसकारण त्यस अर्थमा मैले चाहिँ अब यो आन्दोलन उठाउने हो भने सम्झौताहीन आन्दोलन हुनुपर्दछ। यो संविधान सभाको माओवादी जनयुद्धताका माओवादीको एउटा बटम लाइन जबरजस्त एउटा चाहिँ प्रस्ताव भनेको कुरा भनेको संविधान सभा थियो। जिल्ला जिल्लामा गएर दमनजी र म संविधान सभाको पक्षमा दमनजी चाहिँ कानुनीविद संविधानविद भनेर वकालत गर्ने गर्थे। अनि म चिच्याइ चिच्याइ गरेँ, संविधान सभा भनेको नेपालका सार्वभौम नेपाली जनताले आफ्नो देशको संविधान आफै बनाउने अर्थमा संविधान सभा बसेको। तर यस्तो अवस्था सृजना गरिदियो नेपाली सार्वभौम जनताले संविधान लेख्नै पाए। हामीले भनेअनुसारको संविधान लेखिनेवाला छैन। पूर्ववक्ता साथीले भनिसक्नुभयो, कस्तो कटु यथार्थ। एकातिर यो देश भनेको बहुजातीय, बहुभाषीय, बहुधार्मिक, बहुसांस्कृतिक भनेर भनिन्छ, स्वीकार गर्छ सरकारले। नारा आउँछ विविधतामा एकता, विविधतालाई अस्वीकार गर्छ अनि एकता एकता भन्छ। कस्तो विडम्बना। फुलबारी भन्छ यो देशलाई। मैले कति चिच्याएँ, कति भएँ, रेडियो नेपाल खोल्दाखेरि एउटै भाषा, एउटै स्वर, अनि फुलबारी कहाँ खोल्नु छैन। फुलबारी भन्छ नेपाल टेलिभिजन खोल्छु, एउटै फुल एउटै फुल, अनि कसरी पत्याउँ? त्यतिका वर्ष भइसक्यो लोकतन्त्रको नाममा विभेद। संयुक्त राष्ट्रसङ्घको घोषणापत्र, मानवाधिकार घोषणापत्र नेपालकै संविधानमा पनि स्पष्ट शब्दहरूमा लेखियो, जातीय आधारमा विभेद गर्न पाइने छैन, भाषिक आधारमा पाइने छैन, लैङ्गिक आधारमा पाइने छैन, कुनै पनि आधारमा विभेद गर्ने पाइने छैन भनेर संसारले घोषणा गरेको छ। तर नेपालमा त्यसको विपरीत भाषी आधारमा विभेद कायम, लैङ्गिक आधारमा विभेद, जाति आधारमा विभेद, सांस्कृतिक आधारमा विभेद, धार्मिक आधारमा विभेद, क्षेत्रीय आधारमा विभेद। त्यसकारण यो सबै सबै विभेदबाट मुक्तिको लागि यो राष्ट्रिय आन्दोलनको घोषणा भएको हो। त्यसकारण यो राष्ट्रिय आन्दोलन हो, कुनै जाति विशेषको, कुनै वर्ग विशेषको मात्रै आन्दोलन हुनेवाला छैन। हामी आदिवासी जनजातिले उठायौँ एउटा आन्दोलन, राष्ट्रिय आन्दोलन भनेर। भोलि यसमा आदिवासी जनजाति मात्र होइनन्, महिलाहरू सामेल हुनेछन्, मधेसीहरू सामेल हुनेछन्, जनजातिहरू मात्र होइन, सबै सबै उत्पीडित जातिका जनताहरू, आर्थिक रूपमा वर्गीय रूपमा शोषित पीडितहरू पनि यो आन्दोलनमा सरिक हुनेछन्। अथवा हामी एकबद्धता जाहेर गर्दै विभिन्न आन्दोलनसँग हामी सहभागी हुनेछौँ। जस्तो हामी आदिवासी जनजाति मात्रै भन्दै छैनौँ, नेपालमा उत्पीडित जातिहरूमध्ये अरू पनि छन्। जस्तो कर्णाली प्रदेश सबैभन्दा अविकसित भनेर भनेको, पछाडि पारिएको, विभेदमा राखिएको कर्णाली प्रदेशका बहुसङ्ख्यक जनता भनेको खस जातिका जनता हुन्। उहाँहरू चाहिँ खसान प्रदेश, खसान स्वायत्त प्रदेशको आन्दोलन गर्दै हुनुहुन्छ आफ्नो पहिचानको पक्षमा। पृथ्वीनारायण शाहको विरुद्ध, पृथ्वीनारायण शाहका छोराहरूको विरुद्ध पटक पटक बहादुरी युद्ध लडेका का सन्तानहरू हामी खसान स्वायत्त प्रदेश भनेर आन्दोलन हुनुहुन्छ। अस्ति घरमा आउनु व्यक्तिगत रूपमा मैले ऐक्यबद्धता जाहेर गरेँ। व्यक्तिगत रूपमा उहाँले हाम्रो आन्दोलनको प्रति ऐक्यबद्धता जाहेर गर्नुभयो। त्यस कारण यो जनजाति आदिवासीहरूको मात्रै आन्दोलन हुनेवाला छैन। यो खसान प्रदेश मागिरहेका, खसान प्रदेशमा रहेका आदिवासी जनजाति उहाँहरूको आफ्नै विशेषतामा आफ्नै भाषा, जस्तो यो नेपाली भनेको खस भाषाको उद्गम स्थल भनेको कर्णाली हो भनेर सबैलाई थाहा छ। तर त्यही खसानहरूमाथि उत्पीडन, वर्गीय रूपमा उत्पीडन, जातीय रूपमा उत्पीडन, पहिचान नदिने मामला उत्पीडन, उनीहरू पनि उठ्दै हुनुहुन्छ। मैले यसरी नै चिच्याइ चिच्याइकन रोइ रोइकन उहाँहरूसँग भन्ने गर्थेँ, यो उत्पीडनको विरुद्ध, विभेदको विरुद्ध उठ्नुहोस्, जाग्नुहोस् बाबा, जाग्नुहोस्, अबेर भइसक्यो, जाग्नुहोस् भनेर कतिचोटि भाषण गरेको थिएँ। बुद्धिजीवीहरूकै माझ जनकपुरमा प्रोफेसर साहबहरू बुद्धिजीवीहरूको बिच एउटा भेला भएको थियो। त्यहाँ पनि मैले चाहिँ मानव अधिकार, अन्यायको विरुद्ध विद्रोह गर्ने अधिकार पनि मानव अधिकार हो भनेर चाहिँ भाषिक समानताको कुरा, जातीय समानताको कुरा, क्षेत्रीय अधिकारको कुरा आदि आदि कुरा गर्दाखेरि प्रोफेसर साहबहरू अचम्मित हुनुभएको थियो। भर्खर थाहा पाएँ हामीले भनेर। अनि मधेसको विद्रोह उठेपछि म व्यक्तिगत रूपमा अत्यन्तै खुसी भएको थिएँ, हर्षित भएको थिएँ। तर फेरि पनि विडम्बना सम्झौतामा टुङ्गियो। त्यो सम्झौता बालुवाटारमा हुँदाखेरि गिरिजाप्रसाद कोइराला प्रमुख, उता महन्त ठाकुर प्रमुख भएर चाहिँ हस्ताक्षर गर्नुभएको थियो। एकातिर प्रचण्ड, अर्कोतिर माधव नेपाल साथी हुनुहुन्थ्यो। नागरिक समाजबाट दमनजी र म साक्षी थिएँ। अब त्यो पनि कार्यान्वयन हुँदैन। कस्तो विडम्बना! हजारौँ हजार, लाखौँ लाख मधेसी जनता सडकमा ओर्लेर विद्रोह गरेको थियो, कतिजनाले शहादत प्राप्त गरेको थियो। आज चाहिँ फेरि पनि हातमा सुन्ने। अब कतिपटक सम्झौता गर्ने, कतिपटक विद्रोह गर्ने, युद्ध लड्ने अनि फेरि सम्झौता गर्ने। त्यसै कारण हामी भन्दैछौँ अबको आन्दोलन सम्झौताहीन हुनेछ। हामी सम्झौता गर्नेवाला छैनौँ। जुन सम्झौता कहिल्यै लागू हुने छैन, कहिल्यै कार्यान्वयन हुने छैन। एक वर्ष होइन, 2 वर्ष होइन, 7 सालदेखि पर्खेको पर्खै, अब कति पर्खने? अब पर्खने बेला छैन। राष्ट्रियताको कुरा हो यो आन्दोलन, राष्ट्रियताको पनि कुरा हो। नेपाल राष्ट्रको यथार्थलाई स्वीकार गर्नुपर्दछ, संसारले स्वीकार गर्नुपर्दछ। यो विविधताको देश हो। जातीय विविधता, भाषिक विविधतालाई धार्मिक विविधता, सबै सबै विविधताको देश हो। अझ आदिवासी जनजातिहरूको देश हो यो। मेरो विचारमा यो दक्षिण एसियामा मात्रै होइन, विभिन्न देशको तुलना गर्ने हो भने नेपाल मात्रै यस्तो देश हो जहाँ आदिवासी जनजातिहरू बहुसङ्ख्यामा छन्। अघि दन्दु शेर्पाले भनिसक्नुभयो, तथ्याङ्क छ एउटा, त्यो मिथ्याङ्क हो, सबैलाई थाहा छ। त्यसकारण साँचो तथ्याङ्क आउने हो भने आदिवासी जनजातिहरू बहुसङ्ख्यामा छौँ। अनि यसलाई बुझ्दैनन्, यो अन्तर्राष्ट्रियवालाहरू पनि बुझ्न खोज्दैनन्। उनीहरू पनि हिजोका चाहिँ उपनिवेशवादी, उनीहरू पनि हिजोका साम्राज्यवादी चिन्तनका। संयुक्त राष्ट्रसङ्घ पनि बोल्दैन। संयुक्त राष्ट्रसङ्घले त आदिवासीहरूको लागि छुट्टै घोषणापत्र जारी गरेको छ। अर्को कुनै उदाहरण छ? कुनै अर्को समुदायको लागि घोषणापत्र जारी गरेको छ? एउटा सादा घोषणापत्र थियो, मानवाधिकार घोषणापत्र भनेर। अनि आदिवासी जनजातिहरूको चाहिँ अन्तर्राष्ट्रिय आन्दोलनको शक्तिको बलमा संयुक्त राष्ट्रसङ्घले आदिवासी जनजातिहरूको लागि छुट्टै एउटा घोषणापत्र जारी गर्दछ, तर संयुक्त राष्ट्रमा बोल्दैन। यहाँको चाहिँ भाषिक विभेद, यहाँको चाहिँ लैङ्गिक विभेद, यहाँको चाहिँ जातीय विभेदको बारेमा बोल्दैन। अथवा संयुक्त राष्ट्रसङ्घको मानव अधिकार आयोग भनेर यहाँ बस्न आयो, बिचराहरू पनि बोल्दैन। एमनेस्टी इन्टरनेसनल बरोबर आउँछ, बिचराहरू बोल्न मान्दैन। अस्ति भर्खर टिआरसी थाहा छ नि तपाईँहरूलाई, यो के सत्य निरूपण तथा मेलमिलाप आयो, त्यो चाहिँ अन्तर्राष्ट्रिय स्तरको हुनुपर्दछ, मानवाधिकार सम्मत हुनुपर्छ भनेर अन्तर्राष्ट्रिय डेलिगेसन संयुक्त राष्ट्र त्यो युएनडिपीको अफिसमा हामीलाई पनि डाक्यो। अनि दुईजना आएको रहेछ। अनि उनीहरू के भन्छन्, अन्तर्राष्ट्रिय स्ट्यान्डर्डको हुनुपर्छ, ह्युमन राइट्स म्यान्डेट हुनुपर्छ, एमनेस्टी दिन पाइँदैन आदि आदि। अनि मैले यो हाम्रो चाहिँ नेपाली स्ट्यान्डर्डको चाहिँ सम्झौता हो। यो बिल प्रस्तुत भएको थियो नि, यो नेपाली स्ट्यान्डर्डको हो, यो नेपालीहरूको सहमतिमा भएको थियो, यो बाहेक अर्को हुन सक्दैन भनेर पनि भने। अनि अर्को कुरा भनेको तपाईँहरू चाहिँ यो टिआरसी चाहिँ ह्युमन राइट्स फ्रेन्डली हुनुपर्छ भनेर आउने, इन्टरनेसनल स्ट्यान्डर्डको हुनुपर्छ भनेर आउने, अनि हाम्रो मानव अधिकारमा जातीय विभेद, लैङ्गिक विभेद, क्षेत्रीय विभेद, भाषिक विभेद आदि आदि विभेदको बारेमा तपाईँहरू किन आउनुहुन्न भनेर भन्दाखेरि जवाब छैन बिचराहरूसँग। त्यसकारण यो राष्ट्रिय आन्दोलन हुन सक्दछ, अझ अन्तर्राष्ट्रिय आन्दोलन हुन सक्दछ। र जस्तो मेरो व्यक्तिको विषयमा भनियो, भाषा आन्दोलनबाट सुरु भयो, आदिवासी जनजाति आन्दोलन, मानवाधिकार आन्दोलन, नागरिक आन्दोलन, लोकतान्त्रिक आन्दोलन, बहुदल प्राप्तिको आन्दोलन, वाम आन्दोलन, अथवा यो शान्तिको कुरा गर्दाखेरि शान्ति आन्दोलन भन्ने होला, महिला आन्दोलनमा पटक पटक जुलुसमा हिँडेको, दलित आन्दोलनमा पटक पटक जिल्लाहरूमा सहभागी भएको, त्यस्तै अन्तर्राष्ट्रिय रूपमा पनि अमेरिकी साम्राज्यवादको विरुद्ध साम्राज्यवाद विरोधी आन्दोलनमा हिँडेको, फिलिपिन्समा पटक पटक अमेरिकाहरूको चाहिँ सैनिक उपस्थितिको विरुद्धमा सडकमा हिँडेको, त्यस्तै श्रीलङ्काको तामिलहरूको चाहिँ आन्दोलनको पक्षमा ब्याङ्ककमा चाहिँ अन्तर्राष्ट्रिय भेला हुन्छ, त्यहाँ उपस्थित हुने गरेको, कहिले इस्ट टिमोरको कुरा आउँछ, कहिले चाहिँ आसेको कुरा आउँछ, त्यस्ता सम्मेलनहरूमा पनि हामी जाने गर्दथ्यौँ। हामी आदिवासी जनजातिहरू, परशुरामजीको भन्नुहोस्, मनोजीको भन्नुहोस्, हामी कतिपय साथीहरू त्यसरी अन्तर्राष्ट्रिय रूपमा पनि हामी ऐक्यबद्धताको आन्दोलनमा सरिक हुने गर्दथ्यौँ। तर विडम्बना आफ्नै देशमा हामीले केही प्राप्त गर्न सकेनौँ। लोकतन्त्रको नाममा फेरि पनि विभेद, गणतन्त्रको नाममा फेरि पनि विभेद, अनि भन्छ के 3वटा प्रदेश, 4वटा प्रदेश, 7वटामा माथि जानै नसक्ने। अब म बरोबर भन्ने गर्छु, हाम्रा भित्रका नेताहरूलाई संहिता भनेको के हो, किन हो, कसरी भनेको थाहा नै छैन। संविधान सभाको समितिले 14 प्रदेश सम्भव छ भनेर यत्रो मोटो थैली तयार गरेर दिएको छ, उनीहरूले पढेकै छैन। आयोग बन्छ उहाँहरूकै जितमा, आयोगले पनि 10 प्रदेश सम्भव छ भनेर फेरि मोटो चाहिँ रिपोर्ट दिएको छ, पढेको छैन। अनि सामर्थ्य छैन, सामर्थ्य छैन भन्छ। एकजना साथीले भनिसक्नुभयो, नेपाल राज्यको सामर्थ्य के हो त? 15 सालदेखि संसदीय व्यवस्था भने होइन, आजसम्म एउटा संसद भवन बनाउन सकेको छ यी नेताहरूले, यी पार्टीहरूले? संसदीय व्यवस्था भनेर चाहिँ कति वर्ष भइसक्यो, कति वर्ष भइसक्यो, एउटा संसदको भवन बनाउन सक्दैन, सामर्थ्य छैन। अनि हामीलाई चाहिँ सामर्थ्य नहोला, सामर्थ्य छैन, हुँदैन हुँदैन भन्छ। मेरो विचारमा आदिवासी जनजातिहरूले पहिचानको आधारमा प्रदेशहरू पाउने हो भने एक वर्षभित्र त्यो स्थानीय प्रदेशको भवन बनाउनेछ। जस्तो गणतन्त्र आएको पनि 6-7 वर्ष भइसक्यो होइन, राष्ट्रपति बस्नको लागि राष्ट्रपति भवन बनाउन सकेका छ, एउटा सोच मात्रै पनि आएको छ। त्यही राणाहरूले बनाइदिएको भवन, शीतल निवास, सिंहदरबार अथवा के कति नाउँ। अब संसद भनेको त राणाहरूको त्यो के ग्यालरी बैठकमा राख, पारदारी बैठक, त्यो बैठकमा एकचोटि त झन्डै भत्कन लाग्ने, के के भयो भन्दाखेरि बहादुर भवनमा एक वर्षको लागि सरेको थियो, म राष्ट्रिय पञ्चायतको सदस्य थिएँ। अब राज्य शासन छैन, तैपनि हामी स्वतन्त्र हौँ, स्वाधीन हौँ, सार्वभौम हौँ भनेर टिकेर बसेका छौँ। त्यस्तै सक्षम भए पनि नभए पनि हामी चाहिँ प्रदेशहरू प्राप्त गर्दछौँ, हामी आफै बनाउनेछौँ। किन भन्दाखेरि नेपालभित्रैको प्रदेश हुनेछ। अब नेताहरू चिन्ता लिन्छन्, किन भन्दाखेरि मानव यो देश टुक्रिँदैछ। कतिचोटि भनियो, कतिचोटि भनियो, हिन्दुस्तान नजिकको उदाहरण छ, त्यतिका प्रदेशहरू छन्, 29 29वटा प्रदेश छन्, एउटा प्रदेश छुटेको फुटेको टुटेको थाहा छ? छैन। कहीँ कतै सिमाना बाँडेको, पर्खाल बाँडेको थाहा छ? अङ्ग्रेजीमा भन्छ नि, they themselves prove to be the foolish leaders. अब यो बाहिर जाँदाखेरि मेरो विचारमा नेताहरूले चाहिँ चित्त दुखाउने होला, विरोध गर्ने होला, अथवा फेरि पनि मैले साम्प्रदायिकताको अर्थ आउने एउटा शब्द बोलेको छैन।
हिजो पनि बोलेको थिएन। मैले जहिले पनि समानताको अधिकार, मानव अधिकार, हामी नेपाली जनता सबै समान समान हौँ भनेर लोकतान्त्रिक अधिकारको कुरा गर्थेँ, चिच्याइ चिच्याइकन। मानव अधिकारको कुरा गर्ने गर्थेँ, चिच्याइ चिच्याइकन। अनि मलाई चाहिँ साम्प्रदायिक भन्ने गर्दछन्। अहिले पनि यो मेरो एउटा परिचय, अनेक परिचय मध्येको एउटा परिचय चाहिँ उहाँहरूको लागि पद्मरत्न साम्प्रदायिक। हामी साम्प्रदायिकताका जबरजस्त विरोधी हौँ। अहिलेको राज्य सत्ता भनेको साम्प्रदायिक सत्ता हो, राज्य सत्ता हो, एउटै जाति भनेर भनेको छ नि। हाम्रो इन्द्रबहादुर गुरुङ आउनुहुन्थ्यो, हाम्रो सभामा बोल्नुहुन्थ्यो, उहाँले पनि भन्नुहुन्थ्यो 12 जना फलाना समुदायका नेताहरू। मैले पनि एक दुईवटा ठाउँमा भने 62देखि 63देखि अहिलेसम्म 7 जना प्रधानमन्त्री भएको रहेछ, सातैजना एउटै समुदायको, सातैजना एउटै समुदायको। अनि एकल जातीय चाहिँ त्यो तानाशाही, एकल जातीय त्यो शासनलाई उनीहरू चाहिँ लोकतान्त्रिक जनताको प्रबुद्ध आदि भन्छन्। अब कस्तो विडम्बना। मैले एक ठाउँमा एकदमै भावुक भएर एउटा अन्तर्वार्तामा भनेको थिएँ, म अहिले बाँचेको छु, मेरो छोरा छोरी नाति नातिनाहरूलाई मैले आशीर्वाद दिँदाखेरि तिमी यो देशको प्रधानमन्त्री होस् भनेर आशीर्वाद दिने अधिकार समेत मेरो खोसिएको छ बाबा। त्यसै कारण हामी आन्दोलित हुन खोजिरहेका छौँ, त्यसै कारण हामी सङ्घर्षहीन आन्दोलनको कुरा गरिरहेका छौँ। कति वर्ष पर्खने, कति वर्ष चाहिँ सहेर बस्ने। समग्र आन्दोलन, अहिलेको आवश्यकता भनेको समग्र आन्दोलन, एउटा संविधानको कुरा होइन, पूर्ववक्ता साथीले भनिसक्नुभयो। हामी सम्पूर्ण रूपमा मुक्तिको कुरा गर्दैछौँ, विभेदबाट मुक्ति, उत्पीडनबाट मुक्तिको कुरा गर्दैछौँ। त्यसै कारण सम्झौताहीन हामीले भनेका छौँ। सम्झौता गर्ने हो भने फेरि पनि उहाँहरूले आश्वासन दिनुहुन्छ, अरू संविधानमै लेख्न पनि बेर छैन, जस्तो सबै राष्ट्रभाषा भनेर संविधानमा लेखिया जस्तै फेरि पनि संविधानमा लेखेर चाहिँ हामीलाई आश्वस्त पनि तुल्याउन सकिन्छ। तर हामीलाई विश्वास छैन भनेर हामी चाहिँ अड्नु पर्दछ। संविधानमा लेखेर पुग्दैन, व्यवहारमा सिद्ध गर्नुपर्दछ। सिंहदरबारमा हाम्रो सहभागिता अथवा यो राज्य शक्तिको शक्ति बाँडफाँड भन्छ नि, प्रदेशहरूमा डिभिजन अफ पावर भनेर भन्छ, शक्तिको विभाजन सिंहदरबारदेखि तलसम्म। अझ त संहिताको व्याख्या गर्दाखेरि विद्वानहरूले चाहिँ लेखिसक्यो, यो डिभिजन अफ सोभरेन्टी, सार्वभौम सत्ताको पनि विभाजन हुन्छ। सिंहदरबारमा बस्नेले मात्रै सार्वभौमिकता प्रयोग गर्ने होइन, तल प्रदेशमा बस्ने जनताले पनि सार्वभौमता प्रयोग गर्न पाइन्छसम्म भनिसक्यो। उनीहरू यो आवाज, यो शब्द सुन्न तयार छैन। शक्तिको बाँडफाँड भन्दाखेरि सुन्न तयार छैन, आदिवासीहरूको मुक्ति भन्दाखेरि सुन्न तयार छैन। त्यसै कारण यो आवश्यकता भएको। त्यसकारण मैले भनेको हामी पहिला आफै आन्दोलित हौँ, आफ्नो मातृभाषामा बोल्न सुरु गरौँ। कमसेकम जस्तो मैले जोजोलपा भन्ने गर्छु, तपाईँहरू कोही सेवारो भन्नुहोला, कोही चाहिँ के भन्नुहोला, त्यहाँबाट सुरु गरौँ। जसले जहाँ बोले पनि अभिधा अपव्यवहार आफ्नै मातृभाषामा सुरु गरौँ। र जसले आउँछ उहाँहरूले कमसेकम दुईजना तिनजना होला, परिवार होला, आफ्नो मातृभाषामा बोल्न थालौँ। अनि त्यसपछि हाम्रो चाहिँ अधिकार मातृभाषामा औपचारिक शिक्षा कमसेकम सुरुमा प्राथमिक शिक्षा अनिवार्य हुनुपर्दछ, मातृभाषामा निःशुल्क हुनुपर्दछ। अनि बल्ल हाम्रा बालबच्चाहरूले आफ्नो मातृभाषा जान्नेछन्, बोल्नेछन्। अनि भाषिक चेतना जागेपछि जातीय चेतना मजबुत हुन्छ, जातीय चेतना मजबुत भएपछि राष्ट्रियताको भावना मजबुत हुन्छ। अहिले त पृथ्वीनारायण शाहले सुरु गरेको उत्पीडन, लगातार लगातारको उत्पीडनले गर्दाखेरि हामीमा चाहिँ मातृभाषाको अनुराग मरिसकेको छ, मारिसकेको छ। मातृभाषामा शिक्षा नै चुपचाप, मातृभाषामा सूचना नै चुपचाप, कति बोल्ने कति कराउने। जस्तो 37 सालमा जनमत सङ्ग्रह भएको थियो, अनि टुनीखेलको एउटा आमसभामा म पनि वक्ता थिएँ, त्यहाँ बोल्दाखेरि भनेको यो जनमत सङ्ग्रहले देशको भाग्य निर्णय गर्ने हो भने, जनताको भाग्य निर्णय गर्ने हो भने जस्तै हो भने सम्पूर्ण नेपाली जनताले बुझेको भाषाहरूमा चाहिँ प्रचार हुनुपर्छ, प्रसार हुनुपर्दछ। एउटै भाषा नेपाली भाषा, त्यतिखेरको एउटा सर्वेक्षण थियो, रेडियो नेपालको भाषा 42% नेपालीले बुझ्छन् अनि बाँकीले बुझ्दैनन् भन्ने एउटा तथ्याङ्क आएको थियो। त्यसको आधारमा बहुसंख्यक नेपालीले नबुझ्ने एउटै भाषामा प्रचार गरेर जनमत सङ्ग्रह गर्ने त्यो राजा वीरेन्द्रलाई पनि अधिकार छैन भनेर चिच्याउँदाखेरि भोलिपल्टै समातेर लग्यो। 1.5-2 महिना चाहिँ थुनेको थुनै। अनि यो संविधान सभाको निर्वाचन आउँछ 2064-64 सालमा होइन। अनि प्रचार प्रसार कुन भाषामा भयो? त्यही खस भाषा, त्यही नेपाली भाषामा अधिकांश प्रसार भयो, प्रसारित भयो छैन। अनि एकचोटि चाहिँ प्रचण्ड प्रधानमन्त्रीको रूपमा चाहिँ प्रमुख हुनुहुन्थ्यो, म वक्ता भएँ। 37 सालमा राजा वीरेन्द्रको विरुद्ध बोल्दाखेरि म जेल परेको थिएँ, अब तपाईँको विरुद्ध बोलेर म जेल पर्ने हो भनेर पनि भन्यो। लागेन। सुभाष नेवाङजी हुनुहुन्थ्यो अर्को संविधान सभाको प्रमुख, उहाँको समक्ष पनि भने राजा वीरेन्द्रको विरुद्ध बोलेर जेल बसे, अब तपाईँको विरुद्ध बोलेर म जेलमा बस्न जाने हो भनेर पनि भने। कसैलाई असर पर्दैन। मातृभाषामा शिक्षा कमसेकम अहिलेको लागि सबै भाषामा सम्भव नहोला, तर केही भाषामा सम्भव छ। राज्यले एउटा एउटा मात्रै पाठशाला स्कुल खोलिदिनु होला भनेर भन्छु। एउटा पार्टी तयार छैन। अब हाम्रो नेवाः देय् दबूको चाहिँ अधिवेशन थियो, प्रचण्ड प्रमुख अतिथि, म वक्ता, त्यहाँ पनि भनेको होइन, कमसेकम 9, 10, 12वटा भाषामा अहिले तत्काल सम्भव छ, एउटा एउटा मात्रै भए पनि स्कुल खोलिदिनु होला भनेर चिच्याएको, झन्डै झन्डै रोएको। अनि प्रचण्डले चाहिँ भाषणमा चाहिँ पन्दाले भन्नुभयो जस्तै एउटा एउटा स्कुल खोल्ने भन्नु। बिचरा आफै प्रधानमन्त्री पद छोडेर जानुभयो। अनि उहाँले बिर्सनुभयो, अरू कसैले सम्झेन सम्झेन सम्झेन। अनि हामी कसरी पत्याउँछौँ कि यिनीहरूले चाहिँ लोकतान्त्रिक संविधान बनाउँदैछ, जनताको संविधान बनाउँदैछ, सबै जनता सबै खाले उत्पीडन शोषणबाट मुक्त हुने खालको संविधान आउँदैछ भनेर कसरी पत्याउने? भर्खरको उदाहरण छ, समावेशी त्यत्रो ठुलो जनआन्दोलनको बलमा, जनयुद्धको बलमा यो देशमा लोकतन्त्र मात्रै हुने छैन, समावेशी लोकतन्त्र हुनेछ भनेर भनिसक्यो। संविधानमा लेखिसकेको अवस्था थियो। अनि मानवाधिकार आयोग गठन गर्छ, 5 जनाको समिति, त्यसमध्ये 4 जना एउटै समुदायको राखेर चाहिँ बनाउँछ। अनि संविधान सभाको संसदको एउटा समितिले चाहिँ क्ल्यारिफिकेसन स्पष्टीकरण माग्छ, अनि जवाबमा यही हो समावेशीकरण भन्यो। अझ त्यसको अध्यक्ष एकजना पूर्व प्रधान न्यायाधीश, लोकतान्त्रिक विचार राख्ने भनेर चाहिँ परिचित प्रधान न्यायाधीश पनि के भन्छ, यो पनि एक प्रकारको चाहिँ समावेशी हो। अनि कसरी पत्याउने कि यो समावेशी लोकतन्त्र आउँदैछ, आइसक्यो भनेर? त्यसकारण हामीले आन्दोलनको माध्यमबाट, जनयुद्धको माध्यमबाट प्राप्त गरेका अधिकार पनि एक एउटा गरी खोसिँदैछ भने हामी कसरी पत्याउन सक्छौँ यी पार्टीलाई, नेताहरूलाई कि हामीले भने अनुसारको संविधान लेखिँदैछ, हामी सबै सबै खाले उत्पीडन शोषण विभेदबाट मुक्त हुँदैछौँ भनेर। त्यसकारण त्यो अविश्वासकै कारणले हामी चाहिँ यसरी आन्दोलित हुनु परेको हो। म बरोबर भन्ने गर्थेँ, नेपालमा कुनै एउटा सच्चा प्रजातन्त्रवादी पार्टी भइदिएको भए हामीले यो आन्दोलन उठाउनै पर्दैन। त्यस्तै एउटा सच्चा कम्युनिस्ट पार्टी भइदिएको भए पनि हामीले यो आन्दोलन उठाउनु पर्दैन थियो, उहाँहरूले नै नेतृत्व गर्नुहुन्थ्यो। त्यसकारण यो आन्दोलन, त्यसकारण यो राष्ट्रिय आन्दोलन यो सबै सबैको साझा आन्दोलनको रूपमा विकसित हुनेछ, विकसित गरिनु पर्दछ। साथीहरूसँग कुरा हुँदैछ, मधेसी नेताहरूसँग पनि मैले पटक पटक कुरा गरेको छु। मधेसमा फेरि पनि आन्दोलन हुनुपर्ने अवस्था छ, फेरि पनि विद्रोह हुनुपर्ने अवस्था छ, हामी मिलेर जानुपर्दछ। हुन्छ दाइ, हामी मिलेरै जाने हो भनेर भन्छन्। जस्तो खसानकै खस जातिकै जनताहरू उत्पीडनमा छन्, उनीहरू पनि मुक्ति खोजिरहेछन्, हामीसँग ऐक्यबद्धता जाहेर गर्न खोजिरहेछन्। महिलाहरूको त्यस्तै छ, सबै सबैको साझा आन्दोलन हुनेछ।
आदरणीय दर्शकहरू, तपाईहरूले देख्नुभयो आदिवासी जनजाति समुदायका मानिसहरूले, त्यसका प्रतिनिधि सङ्गठनहरूले र नेताहरूले के चाहन्छन्।
र देशले के चाहेको थियो र 52 सालबाट सुरु भएको जनयुद्ध हुँदै शान्ति सम्झौतादेखि अन्तरिम संविधानसम्म आउँदाखेरि पटक पटक सत्तामा बस्नेहरूले कस्ता सम्झौता गरेका थिए र ती सम्झौतालाई किन कार्यान्वयन गरेनन् र अहिले साँच्चीकै ती सबैलाई केही पनि भएको थिएनन् भन्ने रूपमा फाल्न खोज्दैछन्। यस्तो परिवेशमा फेरि एकीकृत नेकपा माओवादीका अगाडि एउटा गम्भीर चुनौती खडा भएको छ। उसले उसकै भाषाका संसदवादी र यथास्थितिवादीहरूले भन्दै गरेको कुरा खुरुखुरु मान्दै अगाडि बढ्ने वा फेरि अर्को आन्दोलन गर्नु परे पनि तयार रहने र अर्को एउटा आन्दोलन सृष्टि गर्ने भन्ने। यसै सन्दर्भमा एकीकृत नेकपा माओवादीका अध्यक्ष प्रचण्डले 22 दलीय मोर्चाले आयोजना गरेको 5 थरको फिदिममा आयोजना गरेको सभामा, जहाँ मधेसी समुदायका महत्त्वपूर्ण नेताहरू उपेन्द्र यादव, विजय गच्छदारदेखि लिम्बुवान क्षेत्रका कुमार लिङ्गदेन समेतको उपस्थितिमा हजारौं जनसमुदायको उपस्थितिमा प्रचण्डले घोषणा गरे, आन्दोलनको कुनै विकल्प छैन र नेपाली जनताले गरेका परिवर्तनलाई विजयमा तुहुन दिइने छैन, बरु तुहुने परिस्थिति आयो भने आफूहरू नै सकिन तयार हुनेछौँ भन्दै एउटा विस्फोटक भाषण गरेका छन्। हेरौँ प्रचण्डले अबको आन्दोलनको अगुवाई गर्ने मनोदशा र दिशा निर्धारण कसरी गरेका छन्। 5 थरको फिदिममा गरेको भाषणको केही सम्पादित अंश।
केपी ओलीजीले लामोसम्म चाहिँ आफू संघीय लोकतान्त्रिक गणतन्त्रको पक्षमा नभएको घोषणा गरिदिनु भयो। एक। दुई, हिजो उहाँहरूले अर्को घोषणा के गर्नुभयो भने हामी नेपालमा समानुपातिक र समावेशी सिद्धान्तको पक्षमा छैनौँ। हामी अब यो देशमा महिला, दलित, आदिवासी, जनजाति, मधेसी, मुस्लिम, हिमाली, पहाडी, पश्चिमेली, कर्णालीका जनताको कुनै समानुपातिक समावेशी प्रतिनिधित्व हुनुपर्छ भन्ने सिद्धान्तको पक्षमा अब छैनौँ भनेर उहाँहरूले हिजो घोषणा गर्नुभयो। उहाँहरूले अब मजदुर किसानहरू, विपन्न वर्गमा रहेका, गरिबीको रेखामुनि भएका जनताको प्रतिनिधित्व अबको चाहिँ व्यवस्थापिकामा हुने छैन भनेर पनि उहाँहरूले घोषणा गरिदिनु भयो हिजो। र हिजै उहाँहरूले यो पनि घोषणा गर्नुभयो कि नेपालमा कुनै राजनीतिक परिवर्तन हुने छैन, अबको संविधानमा राजनीतिक परिवर्तनलाई कुनै ठाउँ छैन, हिजोको जस्तै संसदीय प्रणालीद्वारा प्रधानमन्त्री चुनिनेछ र शासन त्यसरी नै हुनेछ जसरी 48 साल पछि भयो त्यस्तै हुनेछ भनेर हिजो घोषणा गरिदिनु भयो। र यो घोषणा गरिसकेपछि परिस्थिति नितान्त नयाँ बन्यो। मैले 22 दलबाट आयोजित पहिलो सभा जो काठमाडौँको खुला मञ्चमा भएको थियो, त्यो काठमाडौँको खुला मञ्चको सभामा उनीहरूले हामीलाई भनिराखेका थिए 22 दलले आन्दोलन सुरु गर्यो इत्यादि भनेर, संविधान बनाउन छोडेर आन्दोलन गर्नुतिर लाग्यो प्रचण्ड भनेर पनि अलिक बढी नै आरोपित गर्नु भएको थियो उहाँहरूले, नेपाली कङ्ग्रेस एमालेको नेताहरूले। र मैले त्यहाँबाट भनेको थिएँ यो कुनै आन्दोलन होइन, यो सरसल्लाह गर्ने सभा मात्रै हो, जनतासँग सल्लाह गर्न खोजेको। हामीले लडेर, हामीले रगत बगाएर प्राप्त गरेका उपलब्धिहरू खोसिने खतरा पैदा भएको छ, के गर्ने हो भनेको मैले एउटा त्यो कुरा भनेको थिएँ सरसल्लाहको निम्ति। दोस्रो, सरकार अलिकति बहिरो र अन्धो, कान पनि नसुन्ने आँखा पनि नदेख्ने भयो, त्यसकारण उसलाई अलिकति कसरी झट्का दिएर सुन्ने बनाउन सकिन्छ भनेर पनि यो सभा गरिएको भनेर मैले भनेको थिएँ। हिजो आइपुग्दा घटनाक्रमले एउटा नयाँ मोड लिएको छ। अब तपाईँ हामीले यो भनिराख्ने, यो सोचिराख्ने, यो कल्पना गर्ने ठाउँ रहेन कि कहीँ नेपाली कङ्ग्रेस र एमाले पनि सङ्घीय लोकतान्त्रिक गणतन्त्रको संविधान बनाउन सहमत हुन्छन् कि भन्ने आशा गर्ने ठाउँ हिजोबाट सकिएको छ। र त्यो घोषणा भइसकेपछि मैले त्यसको प्रतिवादमा त्यही संवाद समितिमा केही कुरा राखेँ र तपाईहरूले शान्ति सम्झौता तोड्दै हुनुहुन्छ, किनकि सबभन्दा पहिला हामी जनयुद्धको नेतृत्व गर्दै गर्दा र नेपाली कङ्ग्रेस र एमाले लगायतका पार्टीहरूलाई ज्ञानेन्द्रले भूमिगत जान बाध्य पार्ने र जेल जान बाध्य पारेको बेलामा गिरिजा प्रसाद कोइराला र मेरो बीचमा भूमिगत रूपमै भेट भएको थियो र त्यहाँ हामीले भनेका थियौँ अबको नेपाललाई कसरी लैजाने, निरङ्कुश तन्त्रका विरुद्ध कसरी लड्ने र अब नयाँ नेपाल हामीले कस्तो बनाउने भन्ने पहिलो पटक गिरिजा प्रसाद कोइराला र मेरो बीचमा छलफल भएको थियो र हामीले के भनेका थियौँ भने अबको नेपालमा मजदुर किसानलाई पनि पहिचान, अधिकार, प्रतिनिधित्व दिइनेछ। त्यसकारण वर्गीय प्रतिनिधित्वको कुरा गरिएको थियो। त्यो बाहुन, छेत्री, आदिवासी, जनजाति, दलित, महिला, मुस्लिम, मधेसी, हिमाली, पहाडी, तराईका जहाँसुकै बस्ने भए पनि मजदुर किसानलाई वर्गीय रूपले मुक्ति दिइनेछ भन्ने गिरिजा बाबु र मेरो बीचमा सल्लाह भएको थियो। त्यसै गरी यो देशमा एउटा जात, एउटा भाषा, एउटा संस्कृतिको एकाधिकार चलेको छ, त्यसको अन्त्य गरिनेछ र यो बहुजातीय, बहुभाषिक, बहुधार्मिक, बहुसांस्कृतिक देश भएको हुनाले सबै जात, जाति, भाषा, भाषी, क्षेत्र, वर्गलाई पनि पहिचान र अधिकार दिइनेछ। त्यसकारण जातीय विभेदको अन्त्य गरिनेछ भन्ने पनि त्यहाँ सल्लाह भएको थियो। अनि हाम्रो देशमा जो लैङ्गिक विभेद छ, महिलाहरूमाथि पितृसत्तावादी उत्पीडन छ, त्यसको पनि अन्त्य गरिने कुरा गरिएको थियो। र क्षेत्रीय उत्पीडन, सेती, महाकाली, भेरी, कर्णाली जस्ता विकट क्षेत्रका जनतालाई पनि उन्मुक्ति दिने कुरा गरिएको थियो। मैले हिजो भने तपाईहरूले गिरिजा प्रसाद कोइराला र हाम्रो बीचमा भएको सहमति तोडिदिनु भयो, 12 बुँदे समझदारी तोडिदिनु भयो, विस्तृत शान्ति सम्झौता तोडिदिनु भयो। तपाईहरूले मधेस आन्दोलन, मधेस विद्रोहका क्रममा गिरिजा प्रसाद कोइराला बीचमा एउटा छेउमा माधव कुमार नेपाल त्यति बेला एमालेका महासचिव, अर्को छेउमा म आफै थिएँ र यहाँ मधेसी मोर्चाका नेताहरू हुनुहुन्थ्यो उपेन्द्रजी, अरू साथीहरू, सबैको बीचमा एउटा सम्झौता भएको थियो। तपाईहरूले त्यो सम्झौता पनि आज तोडिदिनु भयो। आदिवासी जनजातिहरूसँग तपाईहरूले थारूहरूसँग गरेका सम्झौता या जनजातिका विभिन्न समुदायसँग गरेका सम्झौता तोड्नुभयो, तपाईहरूले दलितहरूसँग गरेका सम्झौता तोड्नुभयो। त्यसकारण तपाईहरूले नेपाललाई फेरि फर्काएर 48 सालमा लाने दुस्साहस गर्नुभयो भनेर मैले हिजो भने। यो कुरा म आज तपाई लिम्बुवानवासी दिदीबहिनी दाजुभाइहरूको अगाडि तात्तातै राख्दैछु। हिजोको कुरा, हिजो हामी 5 बजेको प्लेनमा मात्रै विराटनगर ढिलो भएर 6 बजे उड्यो। त्यो आउनुभन्दा अगाडि हामी सिंहदरबारमा यस्तै कुरा गरियो, तपाईहरूले तोड्नुभयो। र तपाईहरूले किनभने उहाँहरूले यहाँ कुरा आइसक्यो, त्यसको व्याख्या मैले गरिनँ। 14 अञ्चललाई 7 अञ्चल बनाउने निर्णय गर्नुभएको छ उहाँहरूले, 5 विकास क्षेत्रलाई 7 विकास क्षेत्र गर्ने भन्नुभएको छ र त्यसलाई सङ्घीय भन्नुभएको छ। त्यो सङ्घीय होइन। हामीले त्यो कुरा पनि मैले त्यहाँ स्पष्ट गरेँ, यो सङ्घीय होइन। गधालाई सिँगारेर त्यसको पेटमा मानिस लेखिदियो भने गधा मानिस हुन्छ र? हुन्छ त? तपाईहरू गधालाई मान्छे भनेर लेखिदिएर साइनबोर्ड टाँसिदियो भने त्यो गधा भएर मान्छे जस्तो बोल्ने हिँड्ने गर्छ? हिजो उहाँहरूले जो 7 प्रदेश ल्याउनु भएको छ, नाम सङ्घीय भन्नुभएको छ, त्यो गधालाई मान्छेको पोस्टर टाँसेको भन्दा बढी केही पनि छैन। त्यसकारण यो कुरा त्यहाँ प्रष्ट गरिएको छ। र नेपालको सबै जातिहरूलाई समावेशी समानुपातिक सिद्धान्तबाट लैजाने अदालतको मामिलामा हिजै सहमति भएको थियो। हिजो भएका सबै सहमति पनि उहाँले तोड्नु भएको छ। समानुपातिक समावेशीमा भएको सहमति या अदालतको बारेमा संघीयतामा जाने भएपछि संवैधानिक अदालत चाहिन्छ, जुन कुरा यही संवाद समितिले बनाएको उपसमितिमा एकमतले नेपाली कंग्रेसका अन्य दोस्रो तहका नेताहरूले पनि सहमति गरेर एकमतले संवैधानिक अदालत चाहिन्छ भन्ने कुरालाई पनि हिजो नेपाली कंग्रेस र एमाले त्यसलाई तोड्नुभयो। आदरणीय जनसमुदाय, यसको के अर्थ तपाईहरूले के बुझ्नुभयो? मैले के बुझेको छु भने उहाँहरूले सबै चिज तोड्नुको अर्थ उहाँहरू नेपालमा माघ 8 भित्र संविधान बनाउन चाहनुहुन्न। संविधान बनाउन नचाहेको कुराको प्रमाण हो। हिजो उहाँहरूले जब संघीय लोकतान्त्रिक गणतन्त्रको संविधान बनाउनु नभएर अर्कै संविधानको खाका पेश गर्नुको अर्थ हामी संविधान बनाउने पक्षमा छैनौँ भनेको मात्रै हुन्छ। उहाँहरूले त्यसो गर्नुभयो। र अनि त्यहाँ संवाद समितिको बैठक सकिँदै गर्दा मलाई एउटा गर्व के महसुस भयो भने म यहाँ उपेन्द्रजी अघिल्लै दिन हिँडिसक्नु भएको थियो, विजय कुमार गच्छेदार लगायत अशोक राईजी पनि अगाडि नै हिँडिसक्नु भएको थियो। मलाई र विजयजीलाई के गर्व भयो भने हामी पाँच थर जाँदैछौँ, हामी लिम्बुवान जाँदैछौँ।
र आज संवाद समितिमा नेपाली कंग्रेस र एमाले नेपाली जनताको परिवर्तनको चाहनालाई जसरी विश्वासघात गरे, धोका दियो, हामी एकचोटि नेपाली जनतालाई पूर्वाञ्चलको लिम्बुवानबाट एकचोटि फेरि घोषणा गर्ने एउटा ऐतिहासिक अवसरको सदुपयोग गर्न जाँदैछौँ। त्यस अर्थमा गर्वकोले छाती फुलेर म तपाईँको अगाडि उपस्थित हुन आइपुगेको छु। त्यसमा म यहाँका आयोजक साथीहरूलाई धन्यवाद दिन चाहन्छु। तपाईँ आदरणीय दिदीबहिनी दाजुभाइहरूलाई पनि धन्यवाद दिन चाहन्छु। हामी आफै पनि गौरवशाली महसुस गरेका छौँ र तपाईँ जनसमुदायको अगाडि उभिएर फेरि एकचोटि जरुरी पर्यो एउटा नयाँ विद्रोहको, त्यसको उद्घोष गर्न म यो लिम्बुवानको यो ऐतिहासिक भूमि, यो वीरहरूको भूमि, यो ऐतिहासिक क्रान्तिकारी भूमि र पाँच थरको फिदिमबाट एकचोटि फेरि नेपाली जनता एकजुट भएर यी अघि यहाँ धेरै उपमाहरू आए, धेरै प्रतीकहरू आए, टाउको काटेर पुगेन, पुच्छर पनि हान्नु पर्यो आदि इत्यादि, ती सबैभित्र अन्तर्निहित भावना सहित म दुईटा मात्रै कुरा तपाईँहरूको अगाडि गरेर बिदा हुन चाहन्छु। एउटा कुरा, इतिहासमा राजनीति अगाडि बढाउने क्रममा राज्य बन्ने र राज्य भत्किने क्रममा दुईटा कुरा हुन्छन्। एउटा त्यसको राजनैतिक आधार हुन्छ, राजनैतिक विषयवस्तुको आधारले राज्य बन्छ, राज्य भत्किन्छ। राजनीतिको आधार कमजोर भयो, राजनीतिको आधार जनताको मनोदशासँग, जनताको आवश्यकतासँग, जनताको जीवनसँग जोडिएन भने त्यस्तो राज्य ध्वंस भएर जान्छ, विघटन भएर जान्छ, विध्वंस हुन्छ। राजनीतिको आधार ठिक छ भने फेरि एउटा नयाँ राज्य निर्माण भएर आउँछ, तलैबाट जनताकै तहबाट नयाँ राज्य बनेर आउँछ र त्यो केन्द्रीय राज्य बन्न पुग्छ। एउटा राज्यको निम्ति राजनीतिको आधार हुन्छ, दोस्रो त्यसको निम्ति एउटा वैधानिक आधार, कानुनी आधार, संवैधानिक आधार, दुईटा आधार राज्यको। पहिलो आधार राजनैतिक आधार, दोस्रो आधार वैधानिक आधार। म अब यहाँहरूको अगाडि दुईटा यो कुरामा अहिले नेपाली कंग्रेस र एमाले दुईटैले हिजो उहाँहरूले पेश गरेको प्रस्तावदेखि उहाँहरूले राजनीतिक आधार पनि गुमाउनु भयो, अब राज्य सञ्चालनको उहाँहरूले वैधानिक आधार पनि गुमाउनु भयो। धेरै कुराहरू साथीहरूले भनिसक्नुभयो। म यो कुरामा तपाईँ लिम्बुवानवासी सचेत दिदीबहिनी दाजुभाइहरूलाई विशेष जोड दिएर भन्न चाहन्छु, नेपाली कंग्रेस र एमाले हिजोदेखि अब राज्य सञ्चालनको राजनीतिक आधार पनि गुमायो, वैधानिक आधार पनि गुमायो। कसरी हेर्नुहोस्, राजनैतिक आधार अहिलेको यो संक्रमणकालीन राज्यको राजनैतिक आधार भनेको 12 बुँदे समझदारी हो, विस्तृत शान्ति सम्झौता हो, अन्तरिम संविधान हो, मधेस विद्रोहसँग गरिएको सम्झौता र त्यस अनुसार संविधानमै, अन्तरिम संविधानमै के लेखिएको छ भने एउटा अधिकार सम्पन्न स्वायत्त मधेस प्रदेश हुनेछ, आदिवासी जनजातिहरूको अधिकार सम्पन्न प्रदेश हुनेछ भनेर अन्तरिम संविधानमा लेखिएको छ। दलितहरूसँग, महिलाहरूसँग, थारूहरूसँग सबैसँग सम्झौता गरिएको छ र संविधानमा लेखिएको छ। आदरणीय दिदीबहिनी दाजुभाइहरू, ख्याल गर्नुहोला, मैले यो कुरा विशेष गम्भीर कुरा तपाईँहरूको अगाडि राख्न चाहेको छु। राजनैतिक आधार भनेको त्यही हो, विस्तृत शान्ति सम्झौताका विरुद्ध जाने, अन्तरिम संविधानका विरुद्ध जाने, मधेस आदिवासी जनजाति, दलित, महिला, मुस्लिमसँग गरिएका सम्झौताका विरुद्ध यदि कोही सरकार जान्छ भने त्यसले सरकारमा बस्ने राजनैतिक आधार फुस्किन्छ, त्यसको गुम्छ, त्यसको औचित्य समाप्त हुन्छ। हिजोदेखि संघीय लोकतान्त्रिक गणतन्त्रका विरुद्ध, समावेशी समानुपातिक सिद्धान्तका विरुद्ध गएर कंग्रेस र एमाले वैधानिक ढङ्गले राजनैतिक रूपले अब सरकार चलाउने औचित्य र आधार गुमाएका छन्। यो मेरो पहिलो आरोप। म पुरै संसारलाई पनि भन्न चाहन्छु यो पाँच थरको फिदिमबाट के अब नेपाली कंग्रेस र एमाले यदि हिजो संवाद समितिमा पेश गरेको प्रस्ताव फिर्ता लिएर हामी संघीय लोकतान्त्रिक गणतन्त्र समावेशी समानुपातिकताकै पक्षमै छौँ भन्दैनन् भने उनीहरूलाई अब एक दिन पनि सरकारमा बस्ने आधार छैन, नैतिकता छैन। यो मेरो आरोप हो विश्वभरिको अगाडि। दोस्रो, कुनै पनि सरकार टिक्नको लागि दोस्रो आधार भनेको वैधानिक आधार, कानुनी आधार, संवैधानिक आधार चाहिन्छ।
हाम्रो अन्तरिम संविधानको पुरै परिच्छेद एउटा शान्ति सम्झौतालाई अन्तरिम संविधानमा एट्याच गरिएको छ। मधेस आन्दोलनसँग गरिएको सम्झौतालाई संशोधन गरेर अन्तरिम संविधानमा राखिएको छ। विभिन्न जनजाति, दलित, महिला, मुस्लिम सबैसँग गरिएको सम्झौतालाई अन्तरिम संविधानमा राखिएको छ भने त्यो संविधान अनुसार नेपाली कंग्रेस र एमालेलाई अन्तरिम संविधानको विपरीत समावेशी समानुपातिक सिद्धान्त तोडेर निर्वाचन प्रणालीको प्रस्ताव गर्ने अधिकार कहाँबाट प्राप्त भयो? अन्तरिम संविधानलाई तोडेर गधालाई मान्छे भनेर पोस्टर टाँस्ने अधिकार तिनलाई कहाँबाट प्राप्त भयो? अझै सहमतिबाट अगाडि बढ्ने, अन्तरिम संविधान अनुसार अगाडि बढ्ने, हामीले गरेका राजनीतिक सम्झौता अनुसार अगाडि बढ्ने उहाँहरूलाई अन्तिम मौका हामी दिन्छौँ, तपाईँ हामी जनताले पनि दिन्छौँ भन्ने म ठान्छु। उहाँहरू भोलि पर्सि केही दिनभित्र संविधान सभामा पुग्दासम्म उहाँहरूले आफूलाई करेक्सन गर्नुहोस्। माघ 8 गतेसम्म करेक्सन गरे पनि हुन्छ। हामी अझै पनि सहमतिबाट संघीय लोकतान्त्रिक गणतन्त्रको पहिचान र अधिकार सहितको नेपाली जनताको परिवर्तनको चाहना अनुसारको संविधान बनोस् भन्ने हामी चाहन्छौँ र हाम्रो यो सभा या हाम्रा अन्तर्क्रियाहरू, हाम्रा चियापान कार्यक्रमहरू 22 दलले जो गर्दै आएका छौँ सहमतिको निम्ति र परिवर्तनकारी संविधान बनाउनको निम्ति र माघ 8 गते नै संविधान घोषणा होस् भन्नको निम्ति हो। तर हिजोबाट नेपाली कंग्रेस र एमालेका केही नेताहरू, पुरै नेपाली कंग्रेस र एमाले होइन, म तपाईँ आदरणीय दिदीबहिनी दाजुभाइहरूलाई यो पनि भन्न चाहन्छु, पुरै नेपाली कंग्रेस होइन, नेपाली काङ्ग्रेसभित्र यो गलत भयो भन्ने अरू नेताहरू पनि छन्। एमाले भित्र केपी ओलीले गलत गर्यो, सम्पूर्ण रूपले आत्मसमर्पण गर्यो भन्ने पनि एमाले भित्र धेरै नै छन्। यति गर्दा पनि मानेनन् भने र उनीहरू पछाडि नै फर्केर 48 सालमै लगेर यो देशमा कुनै जनयुद्ध नै भएको थिएन, 15,000 भन्दा बढी नेपाली जनताका छोराछोरीले रगत बगाएका पनि थिएनन्, यहाँ मधेस आन्दोलन विद्रोह पनि केही भएको थिएन, झन्डै 50 भन्दा बढी मधेसी जनताका छोराछोरीले रगत बगाएकै होइनन्, आदिवासी जनजाति थारूहरूको आन्दोलन भएकै होइन भने जस्तो गरी 48 सालमै गएर शासन चलाउने सोचेको हो भने त्यो राजनैतिक अधिकार पनि, त्यो वैधानिक अधिकार पनि यो 22 दललाई प्राप्त हुन्छ र राज्य हामी चलाउँछौँ। ख्याल गर्नुहोला, मेरो अन्तिम कुरा, त्यो अधिकार हामीलाई प्राप्त हुन्छ, किनकि हामीले 12 बुँदे समझदारी तोडेका छैनौँ, किनकि हामीले शान्ति सम्झौता तोडेका छैनौँ, किनकि हामीले पहिचान र अधिकार सहितको स्वायत्त मधेस प्रदेश या आदिवासी जनजातिको प्रदेश, दलित, महिला, मुस्लिम या मजदुर, किसान, गरिब, बाहुन, छेत्रीको हितको कुरा हामीले छोडेका छैनौँ, खस आर्यको अधिकारलाई पनि हामीले छोडेका छैनौँ। त्यसकारण राजनैतिक रूपले राज्य गर्ने अधिकार अब 22 दलमा आउँछ, हाम्रो नेतृत्व अन्तर्गत राज्य चल्छ। यदि उनीहरू सच्चिँदैनन् भने र वैधानिक ढङ्गले, संवैधानिक ढङ्गले पनि काङ्ग्रेस र एमाले होइन, यो देशमा राज्य चलाउने संविधानले अधिकार 22 दललाई दिन्छ, काङ्ग्रेस एमालेको गुट र गिरोहलाई दिन सक्दैन। यो मेरो दोस्रो घोषणा हो। त्यसकारण म तपाईँहरूसँग मैले अन्तिम के अपिल गर्न चाहेको छु भने तयार हुनुहोस्। म आज तपाईँ लिम्बुवानवासी दिदीबहिनी दाजुभाइहरूको अगाडि घोषणा गर्छु, अब यो 22 दलले घोषणा गर्ने प्रदेशहरू संवैधानिक हुनेछन्, कानुनी हुनेछन् र पुरै संसार यदि त्यो लोकतन्त्रवादी हो भने विचार गर्नुहोला, यदि राष्ट्रसङ्घ लोकतन्त्रवादी हो, संयुक्त राष्ट्रसङ्घ लोकतन्त्रवादी हो भने कंग्रेस र एमालेको प्रतिगमनकारी संविधान विरोधी राजनीति विरोधी हरकतलाई मान्यता दिन उनले बन्द गर्नुपर्ने दिन आउनेछ र 22 दलले जे गरेको छ यो नै वैधानिक छ भन्ने दिन आउनेछ। तपाईहरूले त्यो दिन ल्याउनु पर्नेछ। अनि त्यसपछि यदि सिंहदरबार उनीहरूले खाली गर्न मानेनन् भने हामीले तलबाट सरकार, वैधानिक सरकार गठन गर्दै सञ्चालन गर्न सुरु गर्नुपर्नेछ। तपाईँहरू त्यसको निम्ति तयार हुनुपर्नेछ।
आदरणीय जनसमुदायहरू, साँच्चीकै देश गम्भीर र जटिल मोडमा पुगेको छ। नयाँ संविधानमा सहमति खोज्दै गर्दा सत्तारूढ दल काङ्ग्रेस र एमाले संविधान सभामा पुराना संसदवादी र यथास्थितिवादीहरूको 2/3 पुग्ने भन्ने दम्भका आधारमा देशलाई मुठभेडमा लाने हो कि भन्ने सन्तास फैलिएको छ। नेपालमा चलेको परिवर्तन र नेपालको आन्दोलन कुनै एउटा वैधानिकता दिनुपर्ने आफ्नो ठाउँमा छ, तर कुनै वैधानिक प्रक्रियाबाट 10 वर्षको जनयुद्धलाई कसैले इन्डोर्स गरेको थिएन। त्यो आन्दोलनलाई आतंककारी घोषणा गरिएको थियो, टाउकाको मूल्य तोकिएको थियो। तर तिनीहरूसँगै टाउकाको मूल्य तोक्नेले सम्झौता गर्नुपर्ने र आफ्नो टाउको जोगाउनु पर्ने परिस्थिति निर्माण भएको थियो। त्यति मात्र होइन, अन्तरिम संविधान घोषणा भएपछि मधेसमा आगो बल्यो र त्यसलाई आगो बाल्नमा अहिलेका संसदवादी र यथास्थितिवादीहरूले समेत पनि थोर बहुत योगदान गरेका थिए र अन्ततः उनीहरूकै घाँटीका लागि त्यो गलपासो बन्यो र गिरिजाप्रसाद कोइरालाले मधेसीवादी नेताहरूका अगाडि, मधेस आन्दोलनका अगाडि सम्झौता गर्न बाध्य हुनु पर्यो। र पटक पटक जनजाति आदिवासी समुदायले गरेका आन्दोलनमा पनि सरकारले सङ्घीयता, धर्मनिरपेक्षता, गणतन्त्रका विषयमा, समानुपातिक र समावेशी संरचनाका विषयमा सम्झौता गर्दै आएको छ र गएको दोस्रो संविधान सभाको निर्वाचनमा समेत ओठेभक्तिका रूपमा सबै राजनीतिक दलहरूले यी कुरा स्वीकार गरेका छन्। तर आज व्यवहारत समावेशी र समानुपातिक निर्वाचन प्रणालीलाई 47 सालको प्रतिनिधि सभा र राष्ट्रिय सभाका रूपमा अपव्याख्या गर्ने वा उपहास गर्ने दुस्साहस हुँदैछ र समावेशी र समानुपातिक जुन दुई पटक अभूतपूर्व रूपमा 64 र 70 सालमा हामीले अभ्यास गरेको निर्वाचन प्रणालीलाई समेत पनि फाल्न खोजिँदैछ वा अस्वीकार गर्न खोजिँदैछ। यस्तो परिस्थितिमा अब बन्ने संविधानमा, नयाँ संविधानमा गणतन्त्र, धर्मनिरपेक्षता, समावेशी र समानुपातिकताको कुरा कसरी ग्यारेन्टी गरिएला वा कसरी व्यवस्था गरिएला, यिनै विषय नै सबैभन्दा केन्द्रमा रहेका विषय छन्। यी विषयमा मिनिमम इमान्दारिता, राजनीतिक इमान्दारिता हुने हो भने सबै राजनीतिक दलले एउटा सम्झौता गर्नुपर्ने आवश्यकता छ। तर मुखमा राम राम बगलीमा छुरा गरे जस्तै मुखमा प्रजातन्त्र, मानवाधिकार, स्वतन्त्रता, तर उद्देश्यमा अन्तर्निहित चाहना अधिनायकवाद, पुरानो संसदवाद वा यथास्थितिवाद वा परिवर्तन विरोधी कुत्सित चाहना लाद्न खोज्ने हो भने देशमा पटक पटक आन्दोलनहरू भइरहने कुरा एउटा नियमित तालिका बन्न जानेछ। संसारमा विभिन्न देशमा यस्तो हुँदै आएको छ र दुर्भाग्यपूर्ण परिस्थिति खडा हुँदै आएका छन्। त्यसलाई शासकहरूको बुद्धिमत्तापूर्ण र अझ कतिपय अझ हाम्रो देशका सन्दर्भमा भन्यो भने त प्रजातन्त्र, मानवाधिकार, स्वतन्त्रता भन्ने राजनीतिक दलका घोषणापत्र बोक्ने, त्यसका युवा हुँ भन्ने बताउने, आफूलाई परिवर्तनको पक्षधर दावी गर्ने, विकासशील दावी गर्ने युवा जमातले समेत तिनै यथास्थितिवादी र पुराना विचारहरूलाई स्वीकार गर्ने र नेपाली जनतालाई धोका दिने काम गर्नु हुँदैन भन्ने हामीले आग्रह गर्न सक्दछौँ र अझै पनि घचघच्याउन सक्दछौँ। एकपटक गम्भीरतापूर्वक स्मरण गरौँ, दोस्रो 62-63 को दोस्रो जनआन्दोलनमा नेपाली जनताले कस्तो आक्रोश पोखेका थिए। त्यो जनआन्दोलनले केसम्म गर्न पछाडि परेको थिएन। 10 वर्षको जनयुद्ध कति निर्मम थियो। त्यो बेलामा मानिसहरूले बाँच्नका लागि वा राजनीतिक दलहरूले आफ्नो परिचय कायम गर्नका लागि कतिसम्म घटिया र निम्न स्तरका कामदेखि कतिसम्म ठुलो जोखिम मोलेका थिए। दरबारमा निवेदन हालेर प्रधानमन्त्री, मन्त्री र नियुक्ति खोज्न जाने अत्यन्त दुर्दान्त परिस्थितिदेखि हामी नै परिवर्तनका वाहक हौँ भनेर समेत लाज नमान्ने जस्ता नाटकहरू यो बीचमा मञ्चन भएका छन्। हामीले फेरि पनि खबरदारी गर्न सक्छौँ, ती सबै इतिहास भए पनि नेपाली जनताले 10 वर्षकै बीचमा सबै कुरा बिर्सेको छैन। नेपाली जनताले परिवर्तन, परिवर्तनशील समाज र परिवर्तनकारी आफूले चाहेको एजेन्डालाई स्थापित गर्न सक्दछ। भलै समय लाग्न सक्छ, कुर्बानी हुन सक्छ। त्यसकारणले अझै पनि हामीले आग्रह गरौँ कि प्रमुख राजनीतिक दलहरूका बीचमा सहमति बनोस्, संविधानमा परिवर्तनका एजेन्डालाई संस्थागत गरियोस् र कम्तीमा अन्तरिम संविधानले व्यवस्था गरेको परिस्थितिभन्दा पश्चगामी बाटो हिँड्ने दुस्साहस कसैले नगरोस् र अन्तरिम संविधानको मर्म र भावनामा टेकेर नै सहमतिमा पुगेर एउटा नयाँ संविधान जारी गर्ने परिस्थिति निर्माण होस्। त्यसका लागि विभिन्न पक्ष र तहबाट गरिएका आग्रह, दबाव, अनुरोध वा प्रस्तावलाई स्वीकार गर्न कसैले हिचकिचाहट नगरोस्। आदरणीय दर्शकहरू, अर्को दिन अर्को कार्यक्रमका साथ उपस्थित हुनेछौँ। त्यतिन्जेल हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।
यस कार्यक्रमका प्रायोजक
देशको मेरुदण्ड जगदम्बा स्टिल।
मेरो देश मेरो जगदम्बा cement.
Vimto, seriously mixed up fruit.
Kelvinator, the coolest one.
CG Refrigerator.
हामी छौँ, हामी हौँ, अम्बे स्टिल्स।
एक्सपर्टहरूको सल्लाहमा मेरो रेकमेन्डेसन अम्बे सिमेन्ट।